गर्न विश्व समुदायले हामीले घचघच्याइरहेका छौँ, घचघच्याइरहनेछौँ। अन्तर मन्त्रालय संयन्त्र र विज्ञ सम्मिलित अन्तर्राष्ट्रिय वार्ता टोली बनाई त्यसलाई पूर्ण म्यान्डेटसहित संयुक्त राष्ट्रसङ्घ लगायतमा बहुपक्षीय वार्ताहरूमा नेपालका प्राथमिकता प्रस्तुत गर्न र अवसर जुटाउन परिचालन गरिँदैछ। यसका साथै कार्बन व्यापारमा पहुँच र जलवायु परिवर्तन सम्बन्धी हरित जलवायु कोष, हानि नोक्सानी लस एन्ड ड्यामेज कोष लगायतमा नेपालको पहुँच बढाउन र छिटो सहयोग प्राप्त गर्न नियमित लबिङ गर्दै देशमा आवश्यक संस्थागत संयन्त्रलाई सुदृढ गरिँदैछ। इजरायलमा हमासको आक्रमणपछि जति तेज गतिमा नेपाली नागरिकको सकुशल उद्धार गरियो त्यो आफैमा एउटा उदाहरण हो भन्नेमा कसैको विमति नहोला। जसरी सुडानबाट 31 जना नेपालीको उद्धार गरियो, त्यसै गरी रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूको शीघ्र उद्धारका लागि पनि हामी निरन्तर कूटनीतिक संवादमा छौँ। मेलम्चीको पानी काठमाडौँवासीले उपयोग गर्ने सपना अधुरो रहेको हामी सबैले बुझेका छौँ। मैले मेलम्चीको समस्याका बारेमा सबैसँग छलफल पनि गरेँ। मेलम्चीको पानी काठमाडौँ आउँदैन भन्ने भाष्यलाई गलत साबित गर्नु छ। 17 करोड लिटर पानी एक महिनाभित्र सुन्दरीजलमा पुर्याउने लक्ष्यसहित 28 दिनको कम्प्याक्ट योजनासहित अहिले हामी काम गरिरहेका छौँ। मेलम्चीको दोस्रो चरणको आयोजनाबारे पनि संवाद जारी छ। यति मात्र होइन, खानेपानी सम्बन्धी काम गर्ने निकायको संरचनागत सुधार गर्नेतर्फ प्राथमिकता रहनेछ। युगौँदेखि जातीय छुवाछुत र आत्मसम्मानको पीडा खेपेर बाँचिरहेका दलित समुदायको अवस्था लोकतन्त्र स्थापना भएपछि पनि अपेक्षित सुधार हुन अवस्थामा लोकतन्त्र स्थापना भएपछि पनि अपेक्षित सुधार हुन सकेको छैन। दलित समुदायलाई इतिहासदेखि नै हुँदै आएको विभेदको परिपूरण गर्न, क्षतिपूर्ति दिन, विशेषाधिकार दिन राज्यले कन्जुसाइ गर्नु हुँदैन। सामाजिक न्यायको प्रत्याभूति गर्नु संविधानको प्रस्तावनाको मर्मको पहिलो शर्त हो। त्यसैले दलित समुदायको ऐतिहासिक ज्ञान र सिपलाई आधुनिक शिल्पशालाहरू मार्फत संस्थागत र विकास गर्ने, दलित समुदायलाई अरू सरह योग्य बनाउन विशेष कार्यक्रमहरू सञ्चालन गर्ने र हालका संरचनाहरूलाई समेत पुनर्संरचना गरी दलित विकास प्राधिकरणसम्म पुर्याउनेमा म सकारात्मक छु। नेपालमै जन्मेर बुवा आमा नेपाली भएर पनि पहिचानको पीडा झेल्दै बाँचिरहेका लाखौँ नेपाली नागरिकलाई नेपाली नागरिक हुनुको गौरव नागरिकता ऐन जारी भएसँगै प्राप्त भएको छ। यो सँगै गैर आवासीय नेपालीहरूको आफ्नो पुर्खासँग साइनो जीवित राख्न गैर आवासीय नागरिकता वितरणको प्रक्रिया पनि सुरु भएको छ। विदेशमा रहेका नेपालीहरूको मतदान गर्ने पाउने आधार सरकारले तयारी अगाडि बढाएको छ। नागरिक जहाँ जहाँ राज्यसँग ठोकिन्छन् ती सबै बिन्दुमा शासकीय सुधार हाम्रो प्रतिबद्धता हो। स्थानीय तह समेतको सहयोगमा माघ मसान्तभित्र जनघनत्वका आधारमा जिल्ला प्रशासन कार्यालयहरूमा थप जनशक्तिको व्यवस्था गरी राष्ट्रिय परिचय पत्र र राहदानी प्राप्त गर्ने समयावधि छोट्याइनेछ। राहदानी छपाई कार्यलाई प्रतिस्पर्धाका आधारमा अघि बढाइनेछ। यसैगरी अनलाइनबाटै राहदानी नवीकरणको प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको छ। वैदेशिक रोजगारीलाई मर्यादित सुरक्षित बनाउने दिशामा सरकार गठनसँगै केही महत्त्वपूर्ण निर्णय गरिएको यहाँहरूलाई अवगत नै छ। यसबीचमा श्रम स्वीकृति र पुनः श्रम स्वीकृति कार्यलाई पूर्ण रूपमा अनलाइन गरियो। 2 वर्षे सीमालाई परिमार्जन गरी करार अवधि बमोजिम नै श्रम स्वीकृति दिने व्यवस्था भयो। विदेश स्थित नियोगबाटै पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्थादेखि टेलिमेडिसिन सेवासम्म उपलब्ध गराइयो। वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण एवं राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन मार्शल टिम, शीघ्र प्रत्युत्तर टोली, 24 घण्टा गुनासो सुन्ने गरी श्रम कल सेन्टर सञ्चालनमा ल्याइयो। यसले वैदेशिक रोजगारमा जाने नागरिकलाई अलिकति सजिलो पक्कै बनाएको छ। तर हामीले प्रक्रियागत गाँठा फुकाएर मात्रै खुसी हुने अवस्था छैन। विप्रेषणको सदुपयोग र फर्केपछि सिपको सदुपयोग सहितको गुणस्तरीय जीवनका लागि धेरै काम गर्न बाँकी छ, जुन अब हाम्रो प्राथमिकतामा छ। देशभित्र श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गरी रु 17,350 पुर्याइएको छ। वैदेशिक रोजगारमा गएका, विदेशमा स्वरोजगार रहेका वा स्वदेशभित्रै अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका समेत गरी 9,50,000 व्यक्ति योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समाहित भएका छन्।
वैदेशिक रोजगारीमा जानेलाई बैंकसँग जोड्न नसक्दा मिटर ब्याज र चर्को ब्याजको शिकार हुनु परेको। त्यसैले वैदेशिक रोजगारीको प्रक्रियालाई पूर्णतः अनलाइन गरी बैंकिङ प्रणालीसँग जोडिँदैछ। यसै वर्षको चैतभित्र सरकारी कार्यालय, संस्थान र प्रतिष्ठानहरूमा कार्यरत करार र ज्यालादारी कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिँदैछ। कम्पनी रजिस्ट्रारको कार्यालयलाई पूर्ण स्वचालित प्रणालीमा लगिँदैछ। यसै आर्थिक वर्षभित्र कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका सूचना प्रणालीलाई एक आपसमा आबद्ध गरी उद्योग व्यवसाय दर्ता र नवीकरणका लागि पटक पटक एउटै कागजात विभिन्न निकायमा बुझाउनु पर्ने झन्झटिलो व्यवस्था हटाइँदैछ। लामो समयदेखि बन्द रहेको तातोपानी खासा, रसुवा केरुङ, हिल्सा पुराङ र मुस्ताङको कोरला नाका द्विपक्षीय व्यापारका लागि खुला भएका छन्। त्रिदेशीय कनेक्टिभिटीको विषय मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा नै उठाएर चीन र भारत जोड्ने सडक कोरिडोरको घोषणा गरेको थिएँ। अहिले महाकाली कोरिडोरको काम द्रुत गतिमा अघि बढेको छ। ताक्लाकोट जोड्ने दिपायल खुटिया सडकका लागि बजेट सुनिश्चित भएको छ। दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माणका लागि भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भई संरचना निर्माणको कार्य प्रारम्भ भएको छ। नेपालगञ्ज स्थित एकीकृत जाँच चौकी सञ्चालनमा आएको र विराटनगर स्थित एकीकृत जाँच चौकी आइसिपीमा रेलवे कार्यको सुरुवात भएको छ। जाजरकोट रुकुम भूकम्पपछि खोज र उद्धारमा सरकारले लिएको तदारुकताले पनि राज्यप्रति जनताको भरोसा।